घरमा लुगा थुप्रो थियो, लुगा धुँदैछु के भने।
होइन के, यस्तो हो क्या दिदी, कुरो के भने नि।
के कुरो हो यहाँ त्यो बिजी छु भन्दैछु अहिले, तिमी धेरै नजिस्किराख है जतिखेर नि बखत भाइ।
जिस्के होइन क्या दिदी।
यो चाहिँ दोस्रो पटक होला सायद मेघा दिदीलाई चाहिँ प्र्याङ्क गर्न लागेको। तर अब म गाउँमा छु नि त, विश्वास गर्न सक्नुहुन्छ, किनकि अब मैले त्यस्तै त्यस्तै कुरा हिजो अस्ति पनि कुरा भएको थियो दिदीसँग होइन।
एउटा केटी भगाएर ल्याएको क्या यार सर होइन।
कसले?
मैले। अनि यसो 2-4 दिन तपाईँको कोठातिर राख्नु पर्यो क्या। मलाई देख्यो भने चाहिँ चिन्नुहुन्छ, अनि अहिले चाहिँ अब यसरी चाहिँ नाम भनेर यताउता भनेर चाहिँ अब चिन्नुहुन्न भन्ने कुराहरू गऱ्यो। अनि ओहो यार, काहीँ यार साथीकै बहिनी त उडाइएन भन्ने टेन्सन भयो क्या यहाँ।
बिगारेर लिएर आएको कि कस्तो के हो, भगाएर ल्याएको के हो?
भगाएर ल्याएको हो। अनि अब अझै नजिकको साथी, एकदमै मिल्ने साथी भने तपाईँ नै हो होइन। अनि तपाईँकोमा राख्नु पर्यो क्या यार, यसो मिलाउनु पर्यो क्या 2-4 दिन मात्र, धेरै होइन 2 दिनलाई मात्र यार।
काम गरेर खान सक्ने के हो यार, के हो गर्ने यस्तो हतार बिगारेर ल्याएर के हो?
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र म अहिले गाउँमा छु। साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ म गाउँमा छु भन्ने कुरो। र आज चाहिँ तपाईँहरूमाझ मैले प्र्याङ्क भिडियो ल्याएको छु। प्र्याङ्क भिडियो कसलाई गर्दैछु भनेर भन्नुपर्दा चाहिँ मेघा दिदीलाई चाहिँ प्र्याङ्क भिडियो गर्दैछु। कुन विषयमा गर्ने भनेपछि अब मेघा दिदीलाई म गाउँमा छु भन्ने कुरा थाहा छँदैछ होइन। त्यसपछि अब म चाहिँ दिदीलाई के भन्छु भनेपछि, दिदी म आज चाहिँ गाउँबाट हिँड्न लागेको हो होइन, त्यही पनि केटी भगाएर ल्याउँदैछु र केही 2-4 दिन तपाईँको फार्ममा बस्नु पर्यो होइन। पहिला हामी बसेको ठाउँ हिमेश दाई र म बसिरहेको थियौँ नि त, त्यहाँ बस्नु पर्यो 2-4 दिन कोठा नपाउँदासम्म। अनि कोठा पाएपछि अनि हामी दुईजना उतै कोठामा बस्छौँ। त्यो कोठा नपाउँदासम्म 2-4 दिन त्यहाँ फार्ममा बस्नु पर्यो दिदी है, यसो व्यवस्था मिलाइदिनु पर्यो तपाईँले भनेर चाहिँ म भन्छु। अनि आज चाहिँ हामी हिँड्न लाग्छौँ यहाँबाट होइन, भोलि बिहान पुग्छौँ। भोलि पुगेपछि अनि अरू कुराकानी भोलि गरौँला दिदी भनेर चाहिँ म चाहिँ दिदीलाई भन्छु होइन। अनि अब रियाक्सन कस्तो आउँछ, रियाक्सन भन्नाले म नम्बरमा फोन गर्नेछु होइन। नम्बरमा फोन गरेर चाहिँ अडियो रेकर्ड चाहिँ तपाईँहरूमाझ राख्नेछु। मलाई देखिराख्नु भएको छ म खोलाको छेउमै छु होइन। मस्तको खोला छ, पानी बगिरहेको छ मजाले आनन्दले, कस्तो रमाइलो छ है। फेरि अझै म यहाँ चाहिँ अहिले जङ्गलमा छु साथीहरू है, देख्न सक्नुहुन्छ। यो जङ्गल भनेको जान पहिचानकै नै हो, चिन्जानको जङ्गल नै हो होइन। ल अब चाहिँ म दिदीलाई फोन गर्छु नम्बरमा होइन। अनि नम्बरमा फोन गरिसकेपछि अडियो रेकर्ड चाहिँ तपाईँहरूमाझ राख्नेछु। अब के भन्नुहुन्छ होइन, अब दिदीले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, यो भनेपछि मैले चाहिँ यो चाहिँ दोस्रो पटक होला सायद मेघा दिदीलाई चाहिँ प्र्याङ्क गर्न लागेको। तर अब म गाउँमा छु नि त, विश्वास गर्न सक्नुहुन्छ, किनकि अब मैले त्यस्तै त्यस्तै कुरा हिजो अस्ति पनि कुरा भएको थियो दिदीसँग होइन। अनि कुरा हुँदा चाहिँ त्यस्तै त्यस्तै कुरा भएको थियो, तर विश्वास गर्नुहुन्छ है, ल्याउँछ कि के हो, ल्याएर आउनु लाग्छ कि के हो भन्ने चाहिँ हुन्छ होला। मैले हिमेश दाईलाई गर्न खोजेको थिएँ, तर हिमेश दाईले विश्वास गर्नुहुन्न, भाइले मजाक गरिरहेको छ जहिले पनि। अब दाइ भाइमा मजाक चलिरहेको छ नि त, अब उता काठमाडौँ हुँदा पनि अब मजाक चलिरहेको थियो, मजाक गरिरहने होइन। किनकि अब दाईसँग नजिस्केपछि अनि उहाँको गाली नखाएसम्म मलाई चित्तै नबुझ्ने क्या, अलि मजा नआउने क्या। जब उहाँसँग चल्यो जिस्क्यो होइन, अनि त्यसपछि उहाँले जब गाली गर्नुहुन्छ अनि त्यसपछि आनन्द लाग्छ क्या, के नपुगे नपुगे जस्तो हुन्छ उहाँको गाली नखाएपछि। अब सधैँ बसेर पनि होला, अनि दाजुभाइ अब एकदमै नजिक भएर पनि होला होइन, सबै कुराहरू दुःख सुखमा साथ भइरहन्छौँ होइन। अनि साथ भएकै कारणले गर्दा होला सायद यति क्लोज भएर अब सँगै पहिला त्यत्रो बसियो होइन, अनि आजभोलि पनि अब सँगै छौँ। तर अहिले चाहिँ म चाहिँ गाउँमा छु, दाइ काठमाडौँमा हुनुहुन्छ। त्यही पनि अब मेघा दिदीलाई चाहिँ एकचोटि म प्र्याङ्क गर्दैछु साथीहरू होइन। अब के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ, तर सकेसम्म कराउनुहुन्छ कि भन्ने आश चाहिँ लागेको छ होइन। अलि डर लागिरहेछ कराउनुहुन्छ कि भन्ने, तर सायद नकराउनु होला। अब के भन्नुहुन्छ बाँकी यो अडियो रेकर्डबाट सुन्नु होला। बाँकी अडियो रेकर्डबाट म चाहिँ अहिले अब फोन गर्छु है त दिदीलाई। अब अर्को मोबाइल छैन, अर्को मोबाइल भइदिएको भए फोन गरेको पनि म भिडियो बनाउँथेँ होइन। अब ठिक छ, म अडियो तपाईँहरूमा आज राख्नेछु, पुरा अडियो अथवा पुरा भिडियो हेर्नु होला, मस्तको रमाइलो हुनेवाला छ है। अब के हुनेवाला छ, कस्तो हुनेवाला छ त्यो तपाईँहरूलाई पनि थाहा छैन र मलाई पनि थाहा छैन है। मैले कुरा पनि गरेको छैन। अब फोन गर्छु, फोन गरिसकेपछि के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, अब कति कुरा हुन्छ है। ब्यालेन्स धेरै छैन, अब त्यति ब्यालेन्स हाल्ने बानी पनि छैन मेरो। अब कोही फोन गर्ने भए पो ब्यालेन्स हाल्नु होइन। अब फोन गर्नलाई पनि त्यस्तो कोही छैन। अब उताबाट काम पऱ्यो भने उताबाट आफैले गर्छन् साथीभाइहरूले, नभए म ब्यालेन्स हालेर फोन गर्ने गर्दिनँ, किनकि वाइफाई हुन्छ, वाइफाईमा अब साथीभाइसँग कुराकानी भइहाल्छ। तर पनि ल ठिक छ साथीहरू, अब त्यही भएर म ब्यालेन्स हाल्दिनँ। ल अब चाहिँ म फोन गर्छु, फोन गरिसकेपछि चाहिँ बाँकी भिडियो पुरा हेर्नु होला है साथीहरू। अनि कस्तो हुनेछ के हुनेछ लास्टमा थाहा हुनेछ। यो पुरा भिडियो नहेरेसम्म तपाईँहरूलाई थाहा हुनेवाला छैन के हुँदैछ के भइरहेको छ भनेर। लास्टसम्म हेर्नु होला। लास्टसम्म हेरिसकेपछि अनि त्यसपछि चाहिँ के भएको रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुहुनेछ है। अनि के भन्नुहुनेछ त दिदीले, अब गाली गर्नुहुन्छ कि ल ठिक छ भाइ लिएर आऊ यताको व्यवस्था गरौँला भइहाल्छ भन्नुहुन्छ कि होइन, कराउनुहुन्छ कि गाली गर्नुहुन्छ कि के भन्नुहुन्छ होइन। अब त्यो फोन गरेपछि थाहा हुन्छ। ल म फोन गर्छु, फोन गरिसकेपछि बाँकी भिडियो तपाईँहरूमाझ राख्नेछु अथवा अडियो राख्नेछु, त्यो पुरा सुन्नु होला, पुरा भिडियो हेर्नु होला है त बाँकी भिडियोबाट साथीहरू। ओके साथीहरू, मेघा दिदीको फोन उठेन होइन। अब एकचोटि उठ्यो अनि त्यसपछि उहाँले म बिजी छु, कपडा धोइरहेको छु, नजिस्किनु नबख सर भन्नुभयो होइन। त्यसपछि फोन गरेँ तर उठेन, सायद बिजी हुनुहुन्छ होला। अब छोरी छ साथमा, छोरीलाई स्कुल यताउता गर्दा अब सायद मोबाइल पनि साइलेन्टमा छ होला, त्यही भएर फोन उठेन होइन। ल अब ठिक छ, केही छैन। ल अब चाहिँ म चाहिँ मेरो एकदमै मिल्ने साथी है, पहिलादेखि हामीले सँगै काम गरेको, सिरियलमा पनि काम गरिसकेका छौँ र म्युजिक भिडियोमा पनि काम गरेका छौँ। अनि त्यसपछि एउटा दुईवटा प्र्याङ्कहरू पनि गरेका छौँ उसँग, उसले मलाई गरेको छ, मैले उसलाई गरेको छु। तर आज फेरि म उसलाई कल गरेर चाहिँ फोनमा चाहिँ फोन गर्छु होइन। अब मेघा दिदीको फोन उठेन होइन, उहाँको फोन उठेको भए चाहिँ दमदार हुन्थ्यो होला प्र्याङ्क, तर उठेन, सायद भने जस्तो सोचे जस्तो चाहिँ भएन है। तर अब म यो साथीलाई चाहिँ फोन गर्छु होइन, उसले चाहिँ विश्वास गर्छ कि अब के भन्छ कसो भन्छ होइन, किनकि म गाउँमा छु नि त, गाउँमा छु, अब हुनसक्छ भन्ने विश्वास गर्न सक्छ। म उसलाई फोन गर्छु, किनकि अहिले उसले वाइन सप खोलेको छ, सायद ऊ पनि अहिले बिजी छ कि, त्यही पनि म फोन गर्छु। फोन गरेपछि अब के भन्छ बाँकी भिडियो अथवा यो अडियो रेकर्ड सुन्नु होला है त। दमदार हुनेवाला छ, कस्तो हुनेछ के हुनेछ त्यो अब बोलीबाट, त्यो रियाक्सनबाट, अब रियाक्सन त हेर्न सकिँदैन उसको बोलीबाट है। अब त्यही सुन्नु होला साथीहरू, अब बाँकी यो अडियो रेकर्डबाट है त। हेलो
हेलो हेलो, नमस्कार।
नमस्कार नमस्कार, कहाँ हो तपाईँ?
म यता बालाजुतिर आएको छु यार,
हजुर?
बालाजुतिर छु अहिले।
ए म यता गाउँबाट आज हिँड्न लागेको होइन, अनि यताबाट केटी भगाएर ल्याएको यार सर होइन
कसले?
मैले। अनि यसो दुई चार दिन तपाईँको कोठातिर राख्नु पऱ्यो क्या।
मेरो कोठामा भाउजूहरू छ के यार?
तर अब यसो कहाँ हुन्छ यार, यसो दुई चार दिन अब कोठा नपाउँदासम्म यसो दुई चार दिन यार राख्नु पऱ्यो, कतै एडजस्ट गर्नु पऱ्यो क्या यार।
कोठा कोठा बिगार्नेलाई
दुई चार दिनलाई यसो, अरू त होइन यार, अब अरू चिनेको त अब छैन होइन। अब हिमेश दाइकोमा राख्ने भने अब उता पनि अब छोरी हुन्छ होइन, त्यही भएर अब त्यहाँ अलि मिल्दैन क्या दाइको अगाडि फेरि यार केटी लगेर के राख्नु होइन, त्यही भएर।
त्यो बिगार लिएर कस्तो हो? बिगार लिएर अब कस्तो के हो? भगाएर ल्याएर के हो?
भगाएर ल्याएको हो। अनि अब अझै नजिकको साथी एकदमै मिल्ने साथी भने तपाईँ नै हो होइन, अनि तपाईँकोमा राख्नु पऱ्यो क्या यार, यसो मिलाउनु पऱ्यो क्या दुई चार दिन मात्र, धेरै होइन दुई दिनलाई मात्र यार।
काम गरेर खान सक्ने के हो यार? के हो गर्ने यस्तो हतार गरेर बिगार ल्याएर के हो त? कामसाम छैन, केही छैन, के हो यार?
त्यही त दुई चार दिनलाई मात्र यार, अब के गर्नु त यार, लप्परीको अब म टुने अब भगाएर ल्याइहालेँ म।
त्यो त मैले बुझेँ, त्यो मिलाउन केही छैन। मेरो म चाहिँ मिल्दैन कस्तो भन्दा म जहाँ पनि मिलाइदिन्छ तपाईँलाई, त्यसको टेन्सन भएन।
न यार अरूको विश्वासै लाग्दैन क्या यार। अब तपाईँ एकदमै मिल्ने साथी भने तपाईँ हो होइन, अब तपाईँ जति विश्वास म यार अरूलाई कसलाई गर्ने त।
त्यही त नि।
अब हिमेश दाई ठाउँ लाने थिएँ होइन, अब त्यहाँ फेरि दाईको अगाडि के लानु त यार, केटी लगेर के जानु त यार होइन। मैले कुरा पनि गरेको छैन क्या दाईसँग, अनि अब फेरि गऱ्यो भने गाली खाइन्छ होइन। त्यही भएर अब तपाईँलाई भने अब तपाईँ अब हामी भनेको अब पहिल्यैदेखि साथी हो होइन, सँगै सुत्या सँगै खाएको मान्छे हो। अनि त्यही भएर अब तपाईँले बुझ्नुहुन्छ साथीको पीडा भन्ने कुरा भनेर चाहिँ मैले तपाईँलाई फोन गरेँ हो कि। अहिले म यहाँ बस पार्कमा छु, अब 3 बजेको गाडी छ कि,
कहाँ तपाईँले?
यहीँ टिकापुरमा छु, अब टिकापुरको बस पार्कमा छु कि।
ए होइन, मेरो तपाईँलाई सुन्नु सुन्नु सुन्नु,
3 बजेको गाडी छ कि मेरो। नै सुन्नु न, 3 बजेको गाडी छ, 3 बजे म यहाँबाट निस्किन्छु अनि बिहान त्यही 10-11 बजेतिर आइपुग्छु म त्यहाँ काठमाडौँ। अनि अब तपाईँले नभए भोलिको दिन मात्र राखिदिनु न त त्यहाँ यार, भोलिको दिन मात्र बस्ने व्यवस्था गर्नु न त तपाईँकोमा।
तपाईँलाई म जहाँ पनि बस्ने व्यवस्था गरिदिनु भएन, जहाँ बस्यो नि।
न यार जहाँ पनि हुँदैन क्या यार, अरूको विश्वासै छैन क्या यार। अरू अब त्यस्ता अब अरू केटाहरू कस्ता छन् यार तपाईँलाई थाहा छँदैछ।
होइन, के छ
अब तपाईँ भनेको त यार एकदम मिल्ने साथी हो नि त यार, मेरो दुःख सुखको साथी हो नि त यार, एकदम सँगै बस्या सँगै खा सँगै सुत्या मान्छे हो त यार, हामी साथी भाइ हो नि यार।
त्यही त सुन्नु न, के त विश्वासिलो मान्छे नै ठाउँै राख्नु नि त।
न यार तपाईँकोमा राख्नु पऱ्यो क्या यार सर यार, अरू मलाई चाहिएन, तपाईँकोमा राख्नु पऱ्यो।
मेरो कहाँ राख्ने, केटी एक्लै आएर फरक हुन्थ्यो, हजुर हुन्छ यताउति छ, अब लाग्यो हुँदैन, फेरि पाहुनाहरू आइरहन्छ, झ्याउ हुन्छ क्या मेरोमा ठाउँ।
एक रातको कुरा त हो त यार।
तपाईँलाई त्यो भन्न सकिन्छ नि त, त्यो त मैले बुझेँ कि
तर भोलि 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 बिहान पुगेपछि भोलिको रात त हो,
मेरो भतिजोमा राखिदिन्छु म तपाईँलाई।
पर्सि बिहान बरु अर्को ठाउँमा कतै यताउता अब हिमेश दाईलाई म अब कुराकानी मिलाएर यसो मिलाएर म उतै लगेर राखौँला।
यता सुन्नु न, दुई चार दिनै बस्छ, मेरो भतिजोमा राखिदिन्छु क्या म।
को भतिज भने?
मेरो भतिजो रन्जित छ नि, रन्जित,
रन्जित?
अँ पलबाले गीत गाउने कि गायक।
त्यहाँ न यार अब त्यति ऊ भएन फेरि, अब उसले पनि अप्ठ्यारो मान्ला यार। अब तपाईँलाई त नै के त्यस्तो हो कि मैले तपाईँलाई तपाईँको बारेमा सबै कुरा भनेको छु होइन।
त्यसो मान्दैन मैले, मेरोमा झ्याउ हुन्छ नि त सर नि।
अब तपाईँ सुन्नु न, कुरा सुन्नु न पहिला।
अँ
अब तपाईँको बारेमा मैले सबै कुरा भनेको छु होइन। यसलाई अब यसले राम्ररी चिन्छ क्या। अब तपाईँलाई भिडियोमा पनि देखाएको छु यताउता। अब मेरो एकदम मिल्ने साथी हो पहिलेदेखि, ए हामीले सँगै काम गरेका मान्छे हो, सँगै बस्ने। 5-6 दिन अब मेरो रुम नहुँदा म उसैकोमा बस्या भनेर मैले कुराकानी गरेँ, राम्रोसँग चिन्छ क्या यार। अब तपाईँको चिनेकै मान्छे रहेछ क्या, तपाईँले चिनेको मान्छे रहेछ क्या, तपाईँकै आफन्त पर्छ।
त्यो त टिकापुर कसरी आफन्त भएर
होइन यहाँ चाहिँ पढ्ने रहेछ क्या, यहाँ चाहिँ पढ्ने रहेछ, घर चाहिँ धादिङमा रहेछ क्या,
को हो त?
घर चाहिँ धादिङ रहेछ। अनि अब तपाईँको पनि घर धादिङ, उसको पनि घर धादिङ। अब तपाईँलाई राम्रोसँग चिन्ने रहेछ क्या। म उहाँ त चिन्छु, दाइ हो, म त चिन्छु राम्रोसँग भन्छ। अनि अब कसरी दाइ भने मेरो आफन्तै हुनुहुन्छ, तर उहाँले चाहिँ चिन्नुहुन्न होला। मैले देखेँ भने, मलाई देख्यो भने चाहिँ चिन्नुहुन्छ। अनि अहिले चाहिँ अब यसरी चाहिँ नाम भनेर यताउता भनेर चाहिँ अब चिन्नुहुन्न भन्ने कुराहरू गऱ्यो। अनि ओहो यार कहीँ यार साथीकै बहिनी त उडाइएन भन्ने टेन्सन भयो क्या यहाँ। त्यही भएर अब त बसेपछि त्यहीँ बसौँ, अब दाइ पनि हुन् भन्ने कुराहरू पनि उसले त्यही गरिरहेको छ क्या। त्यही भएर अनि मैले तपाईँलाई सम्झ्या हो क्या यार सर।
मलाई सम्झिनुमा ठुलो कुरा हो। तपाईँ राख्नु नलिनु त म व्यवस्था गरिहाल्छु नि त बस्नलाई त।
व्यवस्था होइन क्या, तपाईँकोमा हुनु पऱ्यो क्या यार।
तपाईँ रुमै रुम नभन्नु न, रुमै रुममा कहिले भतिजो आउँछ, कहिले को आउँछ, पाहुना आइरहेको हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्ने कुरा हो।
अब कहिलेको कुरा होइन नि त यार, भोलिको मात्र एक दिनको मात्र कुरो हो क्या। यति नगर्ने अब मेरो लागि साथीको लागि यति नगर्ने,
ल ल ल ल ल ल
गर्ने कि नै?
ल के ल
कि ल ल भनेर हुँदैन, बरु भइगयो त्यसो भए आउँदिनँ म त्यहाँ तपाईँकोमा।
हुन्छ हुन्छ भने क्या, हुन्छ हुन्छ ल, के भयो ल, डन भयो ल।
न न भयो भयो आउँदिनँ भइगयो यार।
फेरि हुन्छ भनेपछि ल ल नआउनु भयो नआउनु मलाई
यस्तो हो कि सुन्नु न, अब भोलि आएर अब भोलि त्यहाँ तपाईँकोमा बस्ने होइन,
घुर्की अनि घुर्की देखायो भने ल भनेको अनि कति घुर्की देखायो?
घुर्की देखा होइन क्या यार सर यार, सुन्नु न कुरा सुन्नु न।
अँ
अब भोलि आएर त्यहाँ तपाईँकोमा बस्ने, अनि पर्सि शनिबार भइहाल्यो होइन, सोमबारको दिन सिन्दुर हालौँ कि भने के।
ए अनि तपाईँहरूलाई कहाँ सुताउँछ यार? म त लाज पो लाग्यो, भाउजू हुन्छ कहाँ सुताउनु तपाईँलाई त्यो बहिनीलाई?
अरे यार मिलाउँला नि यार, भोलि एक रातको कुरा त हो त यार, यसो मिलाउँला नि भइहाल्छ नि। अनि सोमबार चाहिँ त्यहाँ पशुपतिमा सिन्दुर हाल्ने भने क्या।
ए भने जल्दी जल्दी पार्टी सार्टी होला नि त होइन?
पार्टी सार्टी भन्नाले धेरै कसैलाई नबोलाउने, दुई चारजना। अब त्यो पार्टी सार्टी भन्ने कुरो पार्टीकै पछि पऱ्यो आमा आटोने तोरीलाल।
मेरो रुममा पार्टी गर्ने होला नि त। ल अनि
यहाँ म यहाँ तनावमा परिरहेको छु यार, यहाँ घरकाले मार्न लागिसक्यो यार मलाई यहाँ, कसम हुनु।
तपाईँ यस्तो देखेर पनि केटी पनि भनी काम गर्नु कहिले पऱ्यो त्यो अनि यहाँ?
के गर्ने त यार सर यार, ल परिहाल्यो यताउता, अब के गर्नु त अनि।
अब के गरेर पाल्नुहुन्छ?
पाल्नको कुरा त के छ त यार, तपाईँ हुनुहुन्छ साथी यार, टेन्सन छैन। अब तपाईँको त्यहाँ अब तपाईँले वाइन सप खोल्नु भएको त्यहाँ त्यो वाइन सपमा टक्क यसो कामसाम गरौँला नि मिलाएर।
अब यसो गरौँ के अरे, ल ल ल ल ल ओके आउनु न।
ल यसो अलिअलि खर्च पानी जुटाउनु है बिहेको लागि।
घर कहाँ छ त म मेरो बिजोग भयो होला यहाँ, म चाहिँ ऋणै ऋणमा डुबेको बसेको छ, थाहा तपाईँलाई?
के भएर त्यस्तो?
तपाईँलाई थाहा भए सबै ऋण हो नि त, 5 लाख ऋण पर्दैछ मान्छेलाई।
अनि यसो 1 लाख जति मलाई पनि ऋण दिनु भइगयो त।
ए घाँटी साटी छिन्ने गरेर दिन्छ अनि थाहा हुन्छ।
ल त्यसो भए तपाईँकोमा राख्न पाइयो भने त एक दुई दिन।
ल ल ल हुन्छ।
फेरि अब म हुँदिनँ कहिलेकाहीँ होइन, अब यसो खानपिन यताउता अब टक्क मिलाएर होइन, सधैँ अब मासु भात चाहिँ खुवाउनुपर्छ नि फेरि।
अँ यस्तै कुरा गर्छ अनि क्यान्सल गर्छु मलाई।
त्यो त अब मासु बिना खाँदैन भात भन्छ, अनि अब यसो मासु भात त खुवाउनु पऱ्यो त यार, तपाईँको जिम्मा दिएँ है साथी यार। अब तपाईँ अब मेरो जिग्री हो नि यार, अब तपाईँले गर्नुहुन्छ जसरी हुन्छ त्यहाँबाट हुन्छ, वाइन सपबाट त भइहाल्छ होला त यार, 400-500 1000-1500 त दिनमा भइहाल्छ होला नि। यसो 100-150को मासु ल्याउने बरु अरू कसैलाई नदिनु, उसलाई मात्र टक्क बनाएर टक्क सेपरेटमा यसो लुकाएर दिनु न।
अँ अँ ए आमा किन सर जिस्किआयो कुरा?
भन्नु न यार सर यार, त्यो हुन्छ भने चाहिँ भोलि आउँछौँ त्यहाँ, नभए अब कतै नभए होटलमा बस्नु पर्ला 2-4 दिन।
त्यस्तो त कहाँ हुन्छ सर यार, त्यस्तो सेपरेटमा पाल्दिनँ।
साथीभाइ यस्ता छन् अनि साथीभाइ यस्तो छन् यार, साथीको लागि यसो 1-2 दिनलाई रुम पनि मिलाउन सक्दैनन्, अनि के हुन्छ त यार, बरु भइगयो छोडिदिनु यार, बरु यसो अब होटलमै बस्ने भयो त्यसो भए।
ए म त साथीको मेरो भतिजको व्यवस्था गरिदिन्छु, हप्तासम्म मेरो बस्ने व्यवस्था गरिदिन्छु।
भतिजकोमा चाहिएन क्या मलाई, तपाईँकोमा चाहियो हो। अब तपाईँ हुन्न भन्नुहुन्छ भने ठिकै छ, छोडिदिनु भइगयो।
के भन हुन्छ भन्दाखेरि बाउ कुरा गर्नु हुन्न भन्दाखेरि के भने
त्यो त अनि अब के गर्ने भने अब कहाँ सुताउने भने सुत्नेको कुरा त्यो छोडिदिनु न यार, तपाईँ पहिला हुन्छ कि हुँदैन त्यहाँ बसाउने कि बसाउने नबसाउने 1-2 दिन।
ल ल ल हुन्छ कि हुन्छ कि एक दुई दिनलाई मात्रै फेरि किन भन्दा दाइ हजुर दाइ दाइहरू छ नि त।
1-2 दिन होइन क्या यार,
अब एकै रात
एक रात होइन क्या।
कति
अनि सोमबार बिहे गरेपछि अनि सोमबारपछि त म शनिबारतिर रुम शनिबार हुन आइतबारतिर रुम खोजेर सोमबार बिहे गरेर त्यही अर्को शनिबारसम्म टक्क रुम सर्ने गरी सेटल गर्छु क्या।
अहिले भर्खरै एक रात भनेको थिएँ।
त्यहाँ त अब के गर्नु त अनि भने जस्तो हुन्छ त यार।
यहाँ एक्लै बस्नु हरेक कुराहरू मिल्थ्यो कि सर, फ्यामिली ठाउँमा मलाई गाह्रो हुन्छ नि त अब।
नभए तपाईँ त्यहाँ भाउजू त उता पल्लो कोठा सुत्छन्, यता त्यो एउटा कोठा छ होइन, अनि दुईवटा बेड छ। नभए तपाईँ
अनि दाइ छैन, दाइ छैन, भतिज छैन यता।
अनि दाइ र भतिजलाई यता सुताइदिने, अनि उता भाउजू ठाउँ उता भाउजूलाई त्यहाँ सुताइदिने, रुपेश र म यता सुतिहाल्छौँ होइन, भाउजू र ऊ दुईजना त्यहाँ सुतिहाल्छन्, अनि दाइ त्यहाँ अर्को बेडमा सुतिहाल्छन्, तपाईँ त्यहाँ वाइन सपमा सुत्नु।
अँ अनि अरू
हुन्छ कि नै भन्नु?
हावा हावा नगर्दै यो भयो जस्तो लाग्छ।
नै हुन्छ कि हुँदैन भन्नु? हुन्छ भने चाहिँ भोलि आउनु पऱ्यो, नभए ठिकै छ अन्त कतै, नभए होटलमा बस्नु पऱ्यो। साथीभाइ यति बेला चिनिन्छ कि साथीभाइ भने साथीभाइ हुँदो रहेछन्, थाहा पायो कि। यस्तो अप्ठ्यारो पर्दा पनि होइन, अब 2-4 दिनलाई पनि यसो नमिलाउन सक्ने हो नि त। अब 2-4 दिनलाई त्यहाँ वाइन सपमा सुत्न सक्नुहुन्न तपाईँ?
कहाँ सकिन्छ त चिसोमा के हो सुन्ने त्यो सबमा।
ल ल भइगयो, छोडिदियो छोडिदियो, भइगयो, छोडिदिनु भइगयो, होटलमै बस्छौँ हामी।
ल ल।
ल ल।
म व्यवस्था मिलाउँछु। जहाँ भने म व्यवस्था मिलाउँछु, आउनु लिएर त आउनु।
मिलाउनुहुन्छ? व्यवस्था मिलाउनुहुन्छ जहाँ भए पनि?
मिलाइदिन्छु।
के भने? टावर आएन कि के भयो भने? Hello hello
hello,
hello,
सुने हैन?
के भने तपाईँले?
तपाईँ धेरै बढी बढी कुरा गरेर नबस्नु, खुरुक्क आउनु, मिलाउने ठाउँ मिलाइहाल्छु नि भन्न खोजेको क्या, बुझ्नुभयो?
ल हामी बुढाबुढीलाई टक्क बस्ने व्यवस्था गर्नुहुन्छ जहाँबाट भए पनि।
अँ
ल अनि खाना खर्च मसँग एक रुपियाँ छैन यार।
तपाईँहरू जहाँ जहाँ
अनि
त्यसो भने के भएन अन्त केटी मुनि
एक रुपियाँ छैन, अनि कहाँबाट कसरी के गर्ने? त्यसो खाना व्यवस्था पनि गरिदिनु पऱ्यो क्या।
अब यस्तो रोएर हुन्छ यार, अब हामीसँग कहाँ छ त यार, तनाव भएर बस्यो मैले।
गर्नु पऱ्यो त यार, साथीको लागि त यार, पछि त भइहाल्छ नि यार।
अहिले आवश्यक छैन भने गरिदिनु पाए त हुन्थ्यो नि। अनि तपाईँ अहिले सुन्नु, तपाईँ ल्याएर कोठा भाडा दुनियाँ दिएर कसो कहाँ राख्छ अहिले, कोठा कहाँ खोजेर सामान हालेर कसरी राख्नुहुन्छ त अनि यहाँ?
पछि त अब
हरेक कुरो समस्या, हरेक कुरो समस्या हुन्छ त्यहाँको।
नभए एक डेढ महिना तपाईँकोमा बसेर अनि त्यसपछि कतै गरौँला।
काम मेरोमा त अनि त्यसरी तपाईँ एक्लै भए तपाईँ एक्लै बस्नु भए बस्नु मिल्छ। त्यसरी भाउजू रिसाउँछ नि त्यहाँ, भाउजू अब भाउजू छ, दाइ छ, एउटा भाउजूकोमा अब आइरहेको हुन्छ बेला बेला झ्याउ हुन्छ क्या त।
ए
म सिङ्गल बसेँ त म रुम बाटो गएर बस्नु नि मिल्थ्यो, कस्तो कुरो गर्नु
अनि के गरौँ त अनि अब नभए होटलमै बस्नु पऱ्यो एक डेढ महिना।
त्यो तपाईँले बुझ्नु तपाईँले बुझ्ने कुरा हो। पैसा छैन भने चाहिँ होटलमा कसरी बस्नुहुन्छ?
अब पछि अब युट्युबबाट चाहिँ तिर्नु पर्ला।
खालि युट्युबबाट भने भर पऱ्यो, युट्युबबाट भने भर पऱ्यो, यत्रो छोडिदिनुहोस् अहिले, केटी पनि छोडिदिनु, आउनु बिहे नगर्नु अहिले, बिहे नगर्नुहोस्
अलि जोरले बोल्नु न यार, केही सुन्ने आएन।
अहिले, बिहे नगर्नुहोस् भने क्या, छोडिदिनुहोस्।
किन
केही छैन भने त्यतिखेर नि कहाँ के तनाव भयो भनेर अनि के बिहे त्यसो भने
के गर्न त यार, भन्नु न त यार, सल्लाह सुझाव दिनु न, के गरौँ त यार। अब ल्याइसक्यो त यहाँ बस पार्कमा छु कि, अब कति बज्यो हेर्नु न, 1:30 भइसक्यो, 2 बजेको गाडी छ।
बरु तपाईँलाई उतै गाउँघरतिर गरे ठिक हुन्छ अहिले भने। अहिले अवस्था काठमाडौँको महँगाइमा न पैसा छ न केही छ।
ए गाउँघरमा त्यस्तो ऊ छैन के यार, यहाँ कसैलाई घरमा कसैलाई थाहा दिए होइन, उसको घरमा थाहा पाएर यहाँ खोजिरहेछन् के। त्यही भएर म मोबाइल स्विच अफ अनलाइन नआएर मोबाइल स्विच अफ गरेर बसेको थिएँ कि। अनि अहिले यसो तपाईँलाई उ गरौँ, अब आउनु यहाँ आइहाल्यौँ बस पार्क, अब भोलि त्यहाँ पुगेपछि त उ गर्नु पऱ्यो भनेर एकछिन खोल्या हो क्या यार। अब यहाँ फोन आएको आइछ फेरि यार, तनाव भइसक्यो क्या यार।
ए तपाईँ हावा बोले जस्तो लगाएर खोजिरहेको भन्छ, धादिङको मान्छे भन्छ, पढ्न बस्यो भन्छ, के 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 त्यो पत्तै मैले के
अनि अरे धादिङको मान्छे अनि यहाँ पढ्न बस्या, अनि एक हप्तासम्म गायब हुँदा फोन कन्ट्याक्टमा नआउँदा अनि मान्छेलाई हुँदैन। अनि पछि त्यहाँ घरबेटीले अब भनिदिएछन्, अब भागेर गइसक्यो पहिला भनिदिएछन्। अनि यहाँ समस्या भएछ फेरि यसले पनि भनिहालेछ, अनि म भागिहालेँ भनेर मेरो नम्बर सम्बर सब दिएर बसेछ। यहाँ तनाव भइसक्यो के,
केटी भन्न सक्ने किन भयो नि हेर।
गर्ने के भन्नु न त यार।
अब यस्तो महँगाइमा काठमाडौँमा कसरी मलाई टेन्सन भनेको अब कसरी बस्नुहुन्छ भन्ने कुरो हो क्या।
न यस्तो गरौँ न त, नभए ल अब तपाईँकोमा रुममा अब गाह्रो हुन्छ भनेपछि होटलमा बस्नु पर्यो होइन,
अँ
होटलमा बस्नु पर्यो।
अँ
अनि यसो बरु यसो एक हप्ता जतिको रुम भाडा चाहिँ त्यो होटल भाडा चाहिँ तपाईँले यसो मिलाइदिनु पर्यो।
म होटलमा म एक हप्तामा म एउटा मान्छे मेरो साथीको त्यही हो त्यो रुममा राखिदिन्छु क्या। ऊ भनेको खालि बाहिर दोरी
अब त्यहाँ राखे पनि साथीकोमा राखे पनि त खाना साना त अब ल साथीकोमा राखिदिनु, अनि खाना साना यसो तपाईँले मिलाइदिनु न त।
त्यो खाना खाना भइहाल्छ भतिजकोमा।
मासु भात चाहियो त यार।
ल भयो छोड्नु, फोन राख्ने, यस्तो बेला मसँग नगर्नु, हावा कुरो गरेर बस्थ्यो।
गर्ने कि नगर्ने भन्नु न यार तपाईँ यार,
त्यही ल्याएर व्यवस्था गरेर मासु भात खुवाएर राख्नु पर्ने।
गर्ने कि नगर्ने? ल भएको त छोड्दै भएको नगर्ने रहेछ मान्छे, म थाहा पाइहालेँ।
तपाईँ तपाईँ नहुने कुरा ल फोन राख्नु, म बिजी छु अहिले। यहाँ प्यानमा आएको छु क्या म, यहाँ प्यान नम्बर बनाउन आएको छु क्या, बालुवाभित्र बिजी छु राति।
यहाँ सुन्नु न एकैछिन, 5 मिनट।
यहाँ ढिलो भइसक्यो भित्र।
5 मिनट के यार सर यार।
त्यो हुने कुरा नहुने कुरा गर्नुहुन्छ यार तपाईँ।
अब साथीलाई यस्तो तनावमा छोड्नुहुन्छ त यार तपाईँ यार। त्यो पिन कार्ड तपाईँको महत्त्वपूर्ण हो मभन्दा।
छैन तर तपाईँ प्यान बनाउन आएको छु म, प्यान नम्बर।
त्यो त प्यान नम्बर तपाईँलाई प्यान नम्बर ठुलो भयो मभन्दा, साथीभन्दा प्यान नम्बर ठुलो भयो।
जाँड खाएर बसेँ क्या दिउँसो।
कहाँ यार जाँड खानु यार, भन्नु न यार सर यार, के गर्ने के यार।
तपाईँ त्यो तपाईँले सबै हावा बोलिरहेको, मैले एउटा पनि विश्वास लागेन। ल फोन राख्नु, म पछि बोल्छु।
नाइक भन्नु न यार, अहिले फाइनल गर्नु कि अब 2 बजे यार म हिँडिहाल्छु क्या यार।
तपाईँलाई ल्याएर राखिदिन्छु भन्दा मलाई मासु भात चाहिन्छ, लुगा पनि दिनुपर्छ, जसरी पनि दिनुपर्छ भन्दा यहाँ दिमाग खराब किन गरेर आफै त खानु पाएन।
भने त्यस्तो गाह्रो हो।
काठमाडौँ ठाउँमा कम तनाव छ यार।
ल ल तनाव नलिनु होइन सर, मलाई यो प्र्याङ्क गरे हो तपाईँलाई है।
अँ थाहा छ कि मलाई थाहा छ सबै। तपाईँको बोली एउटा सच्चो भएको छैन। अनि
थाहा थाहा, जहिले पनि थाहा हुन्छ तपाईँलाई।
तपाईँले बाङ्गो बाङ्गो कुरो मिलाएर गरे भने तपाईँले मलाई थाहा भइसकेको छ कि तपाईँले बाङ्गो बाङ्गो कुरा गरेर
बाङ्गो बाङ्गो के कुरा गरेँ हाम्रो मैले?
घरि धादिङको भन्छ, घरि आफन्त भन्छ, घरि फेरि त मैले खोजिरहेर भागेपछि भन्छ के भनेर फेरि मलाई कहाँबाट थाहा भयो भने तपाईँले के त्यो मासु चाहिँ के अरे तपाईँले लुकाएर भने मासु चाहिँ खुवाउनु पर्छ है भन्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्यो क्या, हाँसो लाग्यो त्यो पतेर नलागेको हो क्या।
ए ल ल हुन्छ ल, thank you.
कहाँ हो
म यहीँ गाउँमै छु यार,
नआउने त
अब आउँछु
कहिले
2-4 दिन छ।
भयो कसरी के भन्छ?